कुखुरा के भएको बाहिर निस्क्यो? त्यहाँ मात्रै निस्किन रहेछ, यत्रो ठाउँ रहेछ त। अनि त्यहाँ ढाक्देऊ त केहीले, अलि धेरै पानीले ढाक न।
थेप्चे हाल्यो थेप्चे।
अनि त्यस्तो राख्छ एउटा ढोका बलियो गराउन नसक्ने कुखुरा पाल्ने मान्छे भन्ने। अनि छे, यो कुकुरले त मलाई त हैरान पारेको छ त। यहाँ आइज, बाहिर निस्कि, मलाई भित्र जान घिन लाग्छ ऊ भने। कसको काला छ, कसको काला छ, अझ खानै माया लाग्छ। नगर, निस्किन खोज्यो।
ला त
छ्या, मलाई त सुली छ।
उ त्यो बाल्टीमा राख, बिस्तारै अलि लगेर जाने। उ त्योमा हाल, अहिले हाल्नु यता नहाल्ने, योमा हाल्नु भनेको।
किन
उ त्योमा के जालीमा, जालीमा।
योमा? ल, यो चाहिँ हाम्रो अन्डा उठाउने कुरा। नचल छोरा, छिछि छ के, सबै सुली छ, छिटो नगर, फुट्छ। छे, यो कुकुरले त मलाई त हैरान पारेको छ त। यहाँ आइज, बाहिर निस्कि, मलाई भित्र जान घिन लाग्छ ऊ भने। आची फेरि यहाँ लोच्छ कहाँ।
कुखुरा निस्क्यो
अँ, कुखुरा निस्किन्छ र छोरा। ओ निस्क्यो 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 निस्क्यो।
ओए निस्क्यो निस्क्यो निस्क्यो। ए थेप्चे हालेको त राम्रो आज। थेप्चे हाले भाले हौ, थेप्चे हाले हो थेप्चे।
भाले कि पोठ्यो र यो कस्तो अर्कै देखेको छ। अलि धेरै पानीले ढाक न। अनि त्यस्तो राख्छ एउटा ढोका बलियो गराउन नसक्ने कुखुरा पाल्ने मान्छे भन्ने। अनि ल साथीहरू, खोइ लात्ताले त्यो ढकेल्थ्यो गरे।
फेरि फुताले कि अहिले अन्डा?
नचला छोरो,
तर अब म लुगा फेर्छु अनि काट्छु।
मलाई त फेरि यस्तो माया लाग्छ कि देख्यो भने त।
हेर्न यो मेरो तालमा हिँड्छ क्या भाले, हेर है। हेर यसो यसो गर्छ झिङ्गा हेर्ने
ल पखा बिचरा माया लाग्ने।
झिङ्गा
नर्सिङ मलाई खान्न कि के हो?
हौ झिङ्गा
तिमीलाई माया लाग्दैन?
उखेलेर मेरो हाल्नुपर्छ क्या झिङ्गा।
माया लाग्न तिमीलाई यसरी काट्न?
पहिला पहिला त खुब माया लाग्थ्यो हौ।
है म गएँ नर्सिङ, बाबुलाई नदेखाउ, नदेखाउ के बाबुलाई, बाबु नहेरे, म त गएँ। पानीले है। अच्छा छोरा, त्यो पानी नछौ है, तातो हुन्छ। ल यसरी पोल
खोल्ने रे उहाँ खोल्दै
खोलिदिने। ल साह्रो छ, धेरै छिप्पेको रहेछ कि के हो,
ठुलो भएर
ठुलो भएर। आमा खुट्टा त कति लामो, कति कालो। दुईवटा चक्कु चाहियो। ल आज चाहिँ चट्ट खाइन्छ। के खाने हो नर्सिङ?
अब जाने हो पछाडि काटेर तैँले यहाँ तरकारी
धिरो बनाउने पिठो लिएर आउनु पऱ्यो एसिया मार्टमा पुगेर।
के उ त्यहाँ गएर त्यो पिठ लिएर आउँछु
आटाको एसिया मार्टै पुग न। तिमीले पिज्जा बनाएको लौ न नि, उनले चाहिँ पिज्जा।
अँ पिज्जा
टिस्यु किन झारेको छोरा? ए पिज्जा हो, छोरालाई पिज्जा खानु मन लाग्यो।
छोरालाई पिज्जा खानु मन लाग्छ।
अँ अस्ति नै पिज्जा नै भन्थ्यो त्यो उसलाई नि। पिज्जा हेर
दिनभरि पिज्जा कहाँ हुन्छ
आयो ल। ल केक बनाएको रे।
दिनभरि।
ल अहिले फेरि केक
केक हो,
बाबालाई हेरिदेऊ।
केक भन्न, केक हो, केक होइन, नत्र भने केक मात्रै भन्नु। अँ हजुर, थिच्यौ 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 थिच्यौ।
ल चट्ट ढिँडोसँग लोकल कुखुराको झोल, चटनी, खिम्ची। ल हामी चाहिँ खाइए है साथीहरू। नर्सिङ कस्तो छ त नि?
मासु छ,
हजुर तिमीलाई देखायो। ल खाउ खाउ, कस्तो छ अरे?
दामी छ,
दामी छ। ल
लोकल कुखुरा दामी छ।
ल चाहिएमा भन्नु है, हाम्रो यहाँ सस्तो सस्तो। नयनले पनि खाने। ल त्यहाँ गएर बस्छ नि त बाबा तिमी जाऊ। हाम्रो नयन चाहिँ खाना खाने बेला पनि झोला गरेर हो। अनि बाबुको चाहिँ एक थाल भात खाइसक्यो बाबुले पनि है। अब पापा पनि खाने रे। ल खाइदेऊ छोरा, खाइदेऊ ल। बाबुको चाहिँ है भर्खरसम्म मिलाएको रुम, फेरि बाबुको चाहिँ खेलाउने कुराहरू यस्तो छ। यहाँ रुमाल भर्खर खाना आएको रुम। कोठा चाहिँ बिजोग छ, कोठातिर चाहिँ नजाऊँ हामी चाहिँ। ल खाना खान्छौँ ल। ल भ्लगहरू चाहिँ हेर्दै गर्नुहोस्। हाम्रो अलिकति बिजीपनले गर्दा एकदम कम आइरहेछ छोराको लागि त्यो। ल बाबुलाई पापाले, ल फेरि पापा नसिंह अलि धेरै झोलमा डोबेर देऊ, त्यो हुन्छ फेरि घाँटीमा नि अट्काउला बाबु, घाँटीमा टाँसिन्छ नि त्यो त।
दाइ उहाँ छुट्टै छु।
कुर्कक। ल चाहिँ हाम्रो रुम चाहिँ यस्तो भएको छ है। अनि छोरा चाहिँ यहाँ झोला बोकेर यो रातिमा हामी यहाँ खाना खाँदैछौँ। उसलाई चाहिँ झोला बोकेर कहाँ जाम कहाँ जाम भन्दैछ। अनि ऊ बिस्तरा चाहिँ हाम्रो त्यस्तो लथालिङ्ग छ, हाम्रो चाहिँ सदा जतासुकै लथालिङ्ग हो। हजुर अब चाहिँ यो सामान दिनलाई एउटा कोठा पनि किनिदिनुहोस् भन्नु पऱ्यो कि। यो सामानहरू यति धेरै छ उता बङ्गुरको खोरतिरको गोदाममा राखेको चाहिँ यति धेरै खेलाउने कुराहरू है, सामानहरू धेरै भएको, नदिनुहोस् भन्दा पनि दिनुहुन्छ। बल पनि 3-4वटै छ, ऊ बल, ब्यालुन बल, अनि के के हो के के। अब चाहिँ नर्सिङ कोठा नै डिमान्ड गर्नुपर्छ है, सामान धेरै भयो। ल जाऊ छोरा जाऊ। उहाँ सामानको मालिक चाहिँ उहाँ हो, उहाँको चाहिँ अझै खिचिदिने र हे भगवान्। ल ल ल बाबु, मामुले खाना खाने कि? ल ल अब यो गरेपछि भर्खर उठाइदिएको फेरि। लौ न लौ न लौ न। ओ भगवान्, हे भगवान्, बचाऊ मलाई बचाऊ। ल अब चाहिँ नर्सिङ नयन छिटो छिटो छङ्नी गरिदिनुहोस् भने म फालिदिन्छु बाहिर, सबै फालिदिउँ। छिटो नगर, ल छङ्नी गर छङ्नी। ओहो यस्तो गरेर साथीहरू, ल अझै फिन्जाउने म त सक्दिनँ, यस्तो हालत छ साथीहरू। हामी चाहिँ धिदो लोकल कुखुराको मासु अनि धिदो। रुमको हालत बिचरा।
दाइ नि।
छोरालाई पनि धिदो एकदम मन पर्दो रहेछ क्या।
ए आज हो? ए
के भनेको र बाबुको बिहान छोरा त्यहाँ?
नेपाली 1000 रुपियाँ पर्छ नि 1 किलो। यो आँताको चाहिँ बाहिर खान गयो भने त 3000ले पुग्दैन, 4-5 हजार चाहिन्छ।
त्यो देखाइसकेँ मैले, त्यो देखाऊ भनेको। ल बाई बाई गर्यो। हाम्रो चाहिँ यो पनि यस्तै छ। ल बाई बाई, बाई बाई। यता बसेर भन न ल, छिटो बाई बाई गर, यहाँ मैले खिचिरहेको छु।
बाबा
बाई बाई, भ्लग हेर्दै गर्नु होला भन, माया गरिदियो एकचोटि।
भोलि नेल बाबा।
भोलि फेरि अर्को भिडियो हाल्छौँ भन्नुहोस् ल। बाई बाई, भोलि अर्को भिडियो फेरि हाल्छौँ भनिदेऊ ल। नयन ल माया गरिदिनुहोस् है भन त ल, गरिदिनु, सब्सक्राइब गरिदिनुहोस् भनिदेऊ छोरा, सब्सक्राइब गरिदिनुहोस् भनिदेऊ ल।
दसैँ।
सब्सक्राइब गरिदिनुहोस् रे हाम्रो छोराले भनेको ल।